अस्थमा भनेको चाहिँ एक प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या हो र साधारणतः हामीले चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या भन्ने बित्तिकै दम भनेर बुझ्छौँ, जुन चाहिँ चुरोट खाएर हुने, बुढेसकालतिर हुने दम र यो चाहिँ एकदमै फरक हो। र विश्वभरि हेऱ्यो भने करिब करिब 260 मिलियन जति मानिसहरूलाई चाहिँ दमको समस्या, जुन हामी दम भन्छौँ, एजमाको समस्या छ र यस चाहिँ करिब करिब 4 लाख जति हाराहारीमा विश्वभर यसको कारणले मृत्यु हुने गर्छ। र साधारणतः बुझ्ने भाषामा भन्दा श्वास प्रश्वास सम्बन्धी एक प्रकारको रोग जसले चाहिँ लामो समयसम्म खोकी लाग्ने हुन्छ र यसको कारणहरूमध्ये कसैलाई भाइरल इन्फेक्सन भन्छौँ, रुगाखोकीपछि सुरु हुन्छ भने कसैलाई एलर्जीको कारणले, ट्राभल गर्यो धुलोको कारणले, कसैलाई चिसोको कारणले, कसैलाई चाहिँ फुलहरूको सँगको एलर्जी हुने हुन्छ, फुल खेलेको बेलामा, कसैलाई चाहिँ सुतीको हुन्छ, विभिन्न कारणले हुन्छ। त्यही भएर सबैले सबैलाई असर गर्ने भन्दा पनि आफूलाई केले हुन्छ भनेर थाहा पाउनुपर्छ। यसपटकको नारा चाहिँ यसबारे बुझ्यो भने त्यसले चाहिँ हामीलाई योसँग बच्नलाई सजिलो हुन्छ भनेर, जस्तो एजुकेसन अन एस्थमा इम्पावर्स भनेर छ, त्यसले गर्दा चाहिँ त्यही सम्बन्धी अलिकति जानकारीको लागि कुरा गरिराखेको। र यो चाहिँ आफूलाई केले चाप्छ, केले गर्दा गाह्रो हुन्छ भन्ने कुरा थाहा पाएर त्योबाट बच्न सकियो भने यसको उपचार पद्धति पनि सजिलो हुन्छ। र साधारणतः यो चाहिँ उपचार गरेर निको हुने रोग हो। तर जनमानसमा सबैभन्दा ठुलो समस्या के देखिएको छ भने अहिले सबैतिर हेर्दा यसको समयमा पहिचान नहुनु र पहिचान भइसकेपछि जुन हामी सानो मात्रामा हुने तान्ने औषधिको प्रयोग सिफारिस गर्छौँ त्यसलाई छोडेर चक्कीमा जाने, जुन चाहिँ अलिक मात्रा नै बढी हुने, साइड इफेक्ट पनि बढी हुन्छ। त्यही भएर अब यसको बारेमा बुझ्नुपर्दा छोटकरीमा भन्नुपर्दा चाहिँ उपचार पद्धतिले निको हुने रोग हो। आफू सतर्क हुनुपर्छ, आफूलाई केले गर्दा एलर्जी भइरहेछ, गाह्रो भइरहेछ भनेर। र जुन हामीले दम भनेर धेरै मान्छेले लामो समयसम्म औषधि तानेको देख्छौँ त्योभन्दा यो फरक हो र यो बारे सतर्क भयो भने यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र रुगाखोकी ज्वरो आएर खोकी चाहिँ समयमै निको भएन, लामो समयसम्म लागिराख्यो अथवा छाती बज्यो घ्यार घ्यार जस्तो आवाज आयो भने चाहिँ चिकित्सकलाई जचाएर यस सम्बन्धी सल्लाह सुझाव लिने र यसको उपचार पद्धति बच्ने उपायहरू चाहिँ आफूले नै सोधेर छलफल गरेर त्यो सम्बन्धी ज्ञान जानिसकेपछि चाहिँ उपचारमा सजिलो हुन्छ।